News Nepal, a complete package of news.
नमस्ते दर्शक महानुभावहरू, हेर्दै हुनुहुन्छ न्युज नेपाल र फेरि अर्को ताजा समाचार लिएर आइसकेको छु म। अघि भर्खरै हामीले एउटा न्युज पोस्ट गरेको थियौँ, काठमाडौँको सनसिटी अपार्टमेन्टमा 3 जनालाई कोरोनाको सङ्क्रमणको आशंका, जसलाई अहिले पाटन अस्पताल टेस्ट गर्न लगिएको छ भनेर। फेरि त्यसैको बारेमा थोरै एउटा अपडेट लिएर आएको छु मैले। सनसिटी क्षेत्रमा 61 जना विदेशबाट आएका छन् भने 36 जनाको र्‍यापिड टेष्ट गरियो। काठमाडौँको कागेश्वरी मनोहरा क्षेत्रमा चैत्र 5 गतेपछि विदेशबाट आएका 61 जनाको सोमबारदेखि र्‍यापिड टेष्ट सुरु गरिएको छ भन्नाले आजदेखि 3 जनामा कोरोनाको सङ्क्रमण देखिएपछि 61 जनाको चाहिँ र्‍यापिड टेष्ट सुरु गरेको छ। हामीले हाम्रो नगरपालिकामा चैत्र 5 गतेपछि विदेशबाट आउनुभएका व्यक्तिहरूको लगत सङ्कलन गरेका थियौँ। कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापाले बाह्रघरीसँग भने, हामीले सोमबारदेखि नै र्‍यापिड टेष्ट सुरु गरेका हौँ। अहिलेसम्म 36 जनाको टेस्ट गऱ्यौँ। विदेशबाट आउन साथ हामीले होम क्वारेन्टाइनमा बस्न भनेका थियौँ, कतिपयलाई हामीले राखेका पनि छौँ। उपमेयर बिन्दु पुडासैनी पनि विदेशबाट आएकाहरूमध्ये र्‍यापिड टेस्ट सुरु गरिरहेको जानकारी गराइन्। बाह्रघरीसँग कुरा गर्दै उनले भनिन्, कतिपय विदेशबाट आएर पनि नभनिकन बसेका छन् कि भन्ने आशंका छ। हामीले विदेशबाट आएको सबैजनाको लगत सङ्कलन गरेका छौँ। 61 जनाको सङ्कलन भएको छ। उहाँहरू सबैको परीक्षण गर्छौँ। सोमबार सनसिटीमा बस्ने 5 जनाको परीक्षण गरिएको थियो। हामीले यो खबर बाह्रघरी.कमबाट लिएको हौँ। जुन 3 जनालाई सङ्क्रमण भनेर देखियो, अहिले सनसिटीमा यस्तो भइरहेको छ र सनसिटी एरियामा चाहिँ पुरै पुलिसले सिल गरेको छ। त्यहाँबाट मान्छेहरूलाई बाहिर निस्किन दिएको छैन र सनसिटी एरिया, पेप्सीकेला एरियाहरूको मान्छेलाई पनि सतर्क हुन प्रहरीको अनुरोध गरेको छ भने त्यहाँ मात्र नभएर हामी पुरै काठमाडौँवासीहरू यो विषयमा एकदम सतर्क हुनुपर्छ। जुन काठमाडौँमा दिन प्रतिदिन दिन प्रतिदिन मान्छे कोरोनाको सङ्क्रमण बढ्ने स्थिति देखेको हुँदा चाहिँ हामी सबैले एलर्ट भई सबैजना बाहिर नगइकन, बाहिरबाट आउँदा पनि साबुन पानीले हात धोएर मात्र बसौँ भनेर सबैलाई जानकारी गराउँदैछु। तपाईँहरूलाई के लाग्छ, आफ्नो अमूल्य सुझावहरू दिनको लागि तल कमेन्ट बक्समा गएर सुझाव दिनुहोला र यस्तै यसको नयाँ अपडेटहरू, यस्तै नयाँ नयाँ ताजा अपडेट सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला भन्दै अहिलेलाई बिदा चाहन्छु। नमस्ते।
News Nepal, a complete package of news.